आजका सभानायक ज्येष्ठ नागरिक हेमबहादुर बाबा अनि कार्यवाहक सभापति बुहारी अनि सबैलाई मैले यो सम्बोधन गर्न चाहिँ जान्दैन है, नजान्ने कुरा चाहिँ नजानेकै भन्नुपर्छ। पोखरामा चाहिँ पुसमा हो कि माघमा हो सधैँ मेला चल्छ क्या, लिटरेचर मेला भन्ने।
चल्छ चल्छ।
त्यहाँ एकजना नेवार छ, उसले विगत 8 वर्षबाट संयोजकको काम गरेको छ। त्यो लिटरेचर फेस्टिभलमा चाहिँ बोल्नै पर्ने हो क्या, तर जो मान्छे संयोजक छ त्यो मान्छे चाहिँ बोल्न जान्दैन, साँच्चैकै हो। बोल्नै नजान्ने मान्छे कसरी संयोजक भयो होला भने जस्तो हुन्छ। अनि उसले प्रत्येकचोटि चाहिँ म अर्कोचोटि सिकेर आउँछु है भने जसरी म पनि अर्को वर्ष अलिक सिकेर कडा भन्ने विचार गर्दैछु। हाम्रो अहिले धेरै साथीहरू के अरे हाम्रो इष्टमित्रहरू बाहिर हुनुहुन्छ। हामीले विदेशमा भएकोहरूलाई एड्रेसिङ गर्न सक्यो भने, चित्त बुझाउन सक्यो भने हाम्रो समाज अझ बलियो हुन्छ कि भाइ खलक मेरो सोचाइ छ। अझ हुन्छ भने अघि मैले बसमा आउँदा नि सोचेको थियो, हामीले वर्षैपछि घुम्ने भएपछि यही वैशाखकै 1 गते पारेर घुमे कसो होला, त्यही बेलामा शुभकामना आदान प्रदान गरे कसो होला। किनभने पुसे 15 हाम्रो चाड रहेछ, त्यस कारणले चाहिँ पुसे 15 चाहिँ चाड भएको हुनाले त्यसलाई चाहिँ छोड्ने कुरा चाहिँ हुँदै हुँदैन।
रमाइलो गर्ने नि एउटै कामले हो। कालो गयो त बुझ्नु
वैशाख 1 गते चाहिँ समय हो, यो चाहिँ हर्ष उल्लास हो। पुसे 15 यो अलिकति फरक छ जस्तो लाग्छ एउटा कुरो। अनि अघि है छोराले पनि कुरा गर्यो होइन, भतिजीले पनि। अब यो मोटरको बाटो पनि 5 नम्बर 6 नम्बरभित्रमा आउँछ होला, अथवा पोखरादेखि काठमाडौँको बाटो खनेकै थिएन।
मिलायो मैले।
त्योभन्दा यो पोखरा बुटोलको बाटो 2 वर्ष ज्येष्ठ हो कि जस्तो लाग्छ। त्यसपछि हाम्रो गाउँको बाटो पनि धेरै जेठो हो, तर गाउँमा अझै विकास भएको छैन। त्यस कारणले गर्दा सबैले राजनीति नगरे पनि एउटा दुइटाले राजनीति गर्नु पर्दो रहेछ। एउटा राजनीतिमा भाग नलिए पनि उसले के बोल्दैछ, कसले के गर्दैछ भन्ने कुराको हेक्का हुनु पर्दो रहेछ। त्यस कारणले जसले राजनीति गरेछ, जो अगाडि गएर कुरा गर्न सक्छ, त बोल, त अगाडि सर, तिम्रो पछाडि हामी छौँ हामीले भन्न सक्थ्यौँ भने, जसरी भोलाको मालीले काम गरिरहेछ, हाम्रो चाहिँ मुखिया प्रेम काजीले काम गरेछ, हामीले सबैले देखेको 30 लाखभन्दा बढीको त योजना के अरे बजेटै ल्यायो, बाटै खन्डायो भनेपछि त त्यस कारणले एउटा न एउटा राजनीतिमा जानुपर्ने रहेछ। अनि अर्को कुरो है, म आफैले बेहोरेको कुरो, गाउँ विकास नहुनुमा सुरुमा त मलाई नै दोष दिन्छु क्या, मैले अरूलाई दोष दिँदैन, आफैले क्या। हामीले मबाटै भन्छ नि, हामी सुरुमा त अब पैसा नि खासै पैसा थिएन, अब बजार झऱ्यो आफ्नै दुनो सोझाउन अनि यो गाउँ विकास गर्नलाई चाहिँ दह्रो मान्छे एउटा बसिराख्नु पर्ने छ क्या। त्यसमा चाहिँ कप्तान दाईले चाहिँ भूमिका निभाइदियो। त्यो कप्तान दाई पनि बेलामै पोखरा झरेको भए त हाम्रो गाउँ त जिरै हुँदो रहेछ। कतिको याद गर्नुभएको छ है तपाईँहरूले, यो हाम्रो 12 भाइ खलक यहाँसम्म आउनुमा कप्तान दाईको धेरै ठुलो भूमिका छ। किनभने ऊ पोखरा झर्न सक्ने खुबी उहिले जिउँदो हुँदा भन्थ्यो। अहिले लीला भक्त बा पनि 97 हो 98 वर्षसम्म स्वर्गवास हुनुभयो। अनि त्यो बिरोटा फाँटमा बाटो खोल्ने लीला भक्त बा र म हो भन्नुहुन्थ्यो। उहाँको धेरै जग्गा छ, हामी 3 आना जग्गा हुनसाथ किन्न सक्ने क्षमता हुनसाथ गाउँ छोड्छौँ भन्ने उसका त्यति रोपनी जग्गा थियो, तै पनि ऊ पोखरा झरेन। त्यस कारणले अब त्यो बेलामा अघि मै दोषी भने जस्तो मैले पनि 2 पैसा दिन सक्थ्यो होला, तर कतिपय ठाउँमा मैले नि कन्जुसाइ गरेँ होला। अब त्यस कारणले यो धेरै कन्जुसाइ चाहिँ गर्न नहुँदो रहेछ। सबै दिएर बुङ्गा जोगी हुनु पनि भएन।
तर आफूले कमाएको चिजहरू चाहिँ थोरै थोरै समाजलाई, भाइ खलकलाई दिन सक्ने दिने वातावरण बनायो भने भाइ खलक माथि माथि जाँदो रहेछ। त्यस कारणले गर्दा हाम्रा भाइहरू यहाँभन्दा बाहिर छ, चेलीबेटी पनि भाइ नै हो। त्यस कारणले उनीहरूलाई हामीले रमाउन गर्न सक्यो भने बजेट आउँछ। हाम्रो पसले भुतेले भने जस्तो, कान्छी नानी भने जस्तो च्याम्म उनीहरूलाई बाहिर भएका चेलीबेटी हाम्रो भाइहरूलाई चाहिँ हामीले चाहिँ के अरे उनीहरूलाई मन बुझाउनु पर्यो। अर्को कुरो, हामी शिक्षामा धेरै अगाडि छैन होइन, म यसरी लामो बोल्ने मान्छे होइन, तर त्यो यहाँ शुभकामना मन्तव्य दिन बोलाएको, तर भन्न मन लाग्यो किनभने अचेल हामीले भिडियो खिच्छ, मेरो पनि भिडियो यहाँ खिचिरहेको छ, अरूले पनि खिच्छ होला, बाहिर बसेको साथीहरूले सुन्छ। हाम्रो कार्य समितिमा जो बसे पनि दोष नलगाम, हामी पढेर जानेर यो ठाउँमा आएको होइन र यो ठाउँमा बसेर तनखा पाउँदैन। त्यस कारणले फलाना प्रोग्राम भयो, अध्यक्ष छैन, प्रोग्राम भयो, यो छैन, कहिले को छैन नभनिदिउँ। त्यस कारणले चाहिँ छिटो छिटो चेन्जको कुरा पनि नल्याउँ। जहिलेसम्म गर्छ उनीहरूले गर्छ, थाक्यो म सक्दिनँ अर्को फेरौँ भने ल्याउँला। अब फेरि को ल्याउनु त नि, योलाई गर उसलाई गर भन्दा अब मैले पनि जमाना गरेन, मेरै सानो दाइले पनि गरेन, सक्दिनँ सक्दिनँ भन्छ। अनि त्यस कि हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् त, अनि मलाई कुरा गर्न सजिलो हुन्छ कि के हो। त्यस कारणले यो कार्य समितिलाई धेरै नटोकौँ। अब हामीलाई धेरै योजना पनि छैन, हो त्यही हो हामीले जम्मा गरेको, हाम्रो भाइ खलकहरूले जम्मा गरेको बजेट चाहिँ नखटाइदियो, अलिकति बढाइदियो हुन्छ भने हो कि होइन? बजेट नखोचाइदियो, त्यसलाई चाहिँ नघटाइदियो, अनि अरूहरू चाहिँ आस्ते आस्ते हुन्छ। धेरै ठुलो योजनाहरू छैन। यहाँको मान्छेलाई पनि रमाउने काम गरौँ, बाहिर भएकोलाई पनि रमाउने गरौँ। नैमी तोही आएर तोही आसे तोही आएर अब भन्ने, तर आफ्नो काम चाहिँ गर्ने। त्यस कारणले चाहिँ ल्याएर अघि नै भने त्यो 81 साल मजाले गयो, अब 82 साल पनि जान्छ। अहिलेसम्म हाम्रो झै झगडा मुद्दा मामिला छैन। हाम्रोमा चाहिँ कतिपय ठाउँमा चाहिँ अंश बन्डमा झै झगडा हुँदो रहेछ। अस्ति मैले एउटा गाउँमा गएको, नाम भन्दिनँ, एउटा कप्तानको 6 भाइ छोरा रहेछ, 6 भाइ छोरै युकेको रे। अंश बन्ड गरेर त गोला प्रथा गरेको रे क्या। 6 भाइको त 6 ठाउँमा चिरा चिरा हुन्छ नि होइन। मैले सुनेअनुसार 6 भाइको 6 ठाउँमा जग्गा छुट्याएर गोला प्रथा गरेर के सालडाँडा के अरे रावलभू भार्चापानी भने जस्तो त्यस्तो भनेर। त्यस कारण हामीसँग झै झगडा छैन, एकदम मेलमिलाप छ, सधैँभरि यस्तै खुसी भइरहोस्। Okay, thank you.